केसी। यस कार्यक्रमका अध्यक्ष वीरेन्द्र याङथुङजी र यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि र यो तामाङ सेवा समाज तामाङ समाज कतारको 8औं अधिवेशनबाट नयाँ निर्वाचित कार्य समितिका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म राम प्रसाद पराजुलीको तर्फबाट न्यानो अभिवादनसहित नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। साथै हिजो भर्खरै सम्पन्न भएको यो हाम्रो मजदुर दिवस सम्पूर्ण मजदुर भएको कारणले गर्दाखेरि हिजो गएको मजदुर दिवसलाई पनि मैले यहाँ सबैजनालाई मजदुर दिवसको शुभकामना पनि भन्न चाहेँ, स्वीकार्नुहोला। हामी धेरै समयदेखि यो कार्यक्रमलाई चाहिँ उपस्थित भएर र आफ्ना केही भावनाहरू, कविता र यसले धेरै नै यहाँको धेरैजनालाई चाहिँ यहाँबाट धेरै अगाडि बढाइसकेको छ। कोही गजलकार, कोही कविता, कोही गीतकार, कोही तपाईँको यहाँबाट सङ्गीतकार, सबै चिजलाई चाहिँ यहाँबाट उत्पन्न गरिसकेको छ। त्यसैले यो सन्ध्या ग्रुप अल्खोरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यसै संस्थाका संस्थापक अध्यक्ष सुरज तामाङज्यू र हाम्रो वीरेन्द्रजी लगायत सम्पूर्ण टिमलाई, हाम्रो सन्तोष भाइ र सम्पूर्ण टिमलाई मैले धेरै धेरै बधाई दिँदै धेरै धेरै बधाई दिन चाहन्छु। साथै यसै मातहतमा रहेर मुगलानी खबर.com जसले कतारमा सायद धेरै पत्रकार साथीहरू हुनुहुन्छ, तर त्यो मध्येमा पनि स्वतन्त्र भएर स्वतन्त्र कलम चलाउने भनेको सायद मुगलानी खबर.com मैले देख्छु। यहाँ उसले कुनै पनि कार्यक्रम, जसको कार्यक्रम भए पनि उसले सबैको कार्यक्रमलाई समेट्ने गर्छ र सबैको कार्यक्रमलाई यथास्थिति रूपमै उसले लेखेको मैले पाउँछु। उसले आफूले गर्न सक्ने, आफूले देखाउन सक्ने पत्रकारिता यहाँहरूले देखाउनु भएको छ। त्यसैलाई निरन्तरता दिँदै आगामी दिनहरूमा पनि हरेक कार्यक्रमहरूको बिचमा गएर तपाईँहरूको यो योगदान र यो यात्रा सधैँ निरन्तरता रहोस्। यो सन्ध्या ग्रुपले उत्पादन गरेको यो मुगलानी खबरलाई पनि मैले यहीँबाट धेरै धेरै शुभकामना दिन चाहेँ। साथै सम्पूर्ण अब सायद अब धेरै साथीहरू, हामीलाई दुःखको कुरा यहाँ के छ भने यही संस्थाका धेरै साथीहरू यहाँबाट जाँदै हुनुहुन्छ, सायद केही साथीहरू फर्किनु पनि हुन्छ र त्यो यसलाई निरन्तरता यहाँ जो साथीहरू बस्नुहुन्छ उहाँहरूले पनि निरन्तरता दिनुहुन्छ र हामी पनि अल्खोरमै भएको कारणले गर्दाखेरि हामीले पनि यो संस्था यो यहाँसम्म 71औँ डबलीमा आइपुगेको यो सन्ध्या डबलीलाई हामीले पनि अगाडि बढाउनुपर्छ र हाम्रो पनि साथ सहयोगले यहाँहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मैले यहाँहरू बिचमा पनि राख्न चाहेँ। र हाम्रो मेरो व्यक्तिगत तर्फबाट र हामी मसित सम्बन्धित हाम्रो सम्पूर्ण साथीहरूको तर्फबाट पनि मैले यहाँहरूलाई यो बाचा दिन चाहन्छु। साथै यसलाई हामीले पनि अगाडि बढाउनेछौँ भन्न चाहेँ। मेरो गजल त केही छैन र पनि एउटा भन्न चाहेँ, सानो छ मुक्तक हो। राष्ट्रवादी हौँ भन्दै राजनीतिको खोल ओढ्ने कति कति, राष्ट्रवादी हौँ भन्दै राजनीतिको खोल ओढ्ने कति कति, सर्वहाराको नाममा लडाईँ महल जोड्ने कति कति, राष्ट्रवादी हौँ भन्दै राजनीतिको खोल ओढ्ने कति कति, सर्वहाराको नाममा लडाईँ महल जोड्ने कति कति, जनता नै जनार्दन हुन् तिम्रै लागि मर्छु भन्नेहरू, जनता नै जनार्दन हुन् तिम्रै लागि मर्छु भन्नेहरू, सत्ता सुख र विलासिता पाए सँगै साथ छोड्ने कति कति, सत्ता र सुख र विलासिता पाए सँगै साथ छोड्ने कति कति। यहीँ यति नै हो र यसैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै।